नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदा आज पनि बुधबारको दिन म गोरखापत्र ज्ञान सागर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र यो गोरखापत्र ज्ञान सागर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस्, आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। नेसनल जियोग्राफिक एक्सप्लोर अवार्ड 2021 प्राप्त गर्ने नेपाली को हुन्? उत्तम बाबु श्रेष्ठ। वातावरण विज्ञानका अध्येता एवं अनुसन्धानकर्ता श्रेष्ठले $43,000 करिब 55 लाख रुपियाँको सो अवार्ड प्राप्त गरेका। अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटीले विशेष गरी नेपालको संरक्षण क्षेत्रको अनुसन्धानका लागि अनुसन्धान वृत्ति प्रदान गरेको। कोरोनाले नेपालको पर्यटन, वन्यजन्तु, वनस्पति लगायत जैविक विविधताको क्षेत्र र त्यसमा आश्रित समुदायमा परेको प्रभावबारे अध्ययन गर्नु अनुसन्धानको मुख्य उद्देश्य रहेको। 2 नम्बर, राष्ट्र ब्याङ्कद्वारा विक्रमसम्म 2078 भदौमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा मुलुकको आर्थिक वृद्धि दर कति कायम भएको अनुमान छ? 4.01%। प्रतिवेदन अनुसार कृषि क्षेत्रको वृद्धि दर 2.64%, उद्योग क्षेत्रको 5.05% तथा सेवा क्षेत्रको 4.43% रहेको। कुल गृहस्थ उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको अंश क्रमशः 25.83%, 13.11% र 61.06% रहेको। आर्थिक वर्ष 2077-78मा रेमिट्यान्स आप्रवाह 9.8%ले वृद्धि भएर 961 अर्ब 5 करोड रुपियाँ पुगेको। 3 नम्बर, टोकियोमा आयोजित पारा ओलम्पिकमा नेपालबाट सहभागी हुने एकमात्र खेलाडी को हुन्? पलेसा गोवर्धन। ग्रीष्मकालीन ओलम्पिक समाप्त भएको 15 दिनपछि ओलम्पिक आयोजक सहरले नै पारा ओलम्पिक गर्नुपर्ने परिपाटी रहेको। 4 नम्बर, संयुक्त राज्य अमेरिकाले झन्डै 20 वर्षपछि अफगानिस्तानबाट आफ्ना सेना पूर्ण रूपमा कहिले फिर्ता गरेको हो? सन् 2021 अक्टोबर 30। अफगानिस्तानमा बाँकी रहेका केही सेना अक्टोबर 30 सम्म सबै फिर्ता रहेको बताइएको। केही दिन अघिदेखि नै अमेरिकाले सेना फिर्ता गर्ने प्रक्रिया सुरु गरिसकेको। अमेरिकाले सन् 2001 सेप्टेम्बर 11 लगत्तै अफगानिस्तान मिसन सुरु गरेको थियो। अमेरिकी ट्विन टावरमा हमला गराएको भनी अलकायदाका संगठनका प्रमुख ओसामा बिन लादेनको खोजीका लागि अमेरिकाले सो मिसन सुरु गरेको। 5 नम्बर, विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको 74औं वार्षिक बैठक आयोजना कहाँ भएको छ? काठमाडौँमा। विक्रमसम्म 2078 भदौ 21 देखि 25 सम्म। नेपालले 11 वर्षपछि पुनः आयोजक राष्ट्रका रूपमा बैठक गर्ने अवसर प्राप्त गरेको। 6 नम्बर, पहिलो पटक विश्व साइकल दिवस कहिले मनाइयो? सन् 2018 जुन 3 मा। संयुक्त राष्ट्र संघद्वारा सन् 2018 अप्रिल 12 मा यो दिवस मनाउने निर्णय गरिएको। 7 नम्बर, नेपाल, भारत, भुटान तथा बंगलादेशमा सीधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के नामले चिनिन्छ? BBIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुन 15 मा सम्झौता भएको थियो। 8 नम्बर, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15औं। सरकारले 2076 फागुन 19मा 15औं आवधिक योजना 76-77 देखि 80-81 पारित गरेको। 15औं पञ्चवर्षीय योजना अवधिमा गरिबीको दरलाई 11%मा सीमित राख्ने लक्ष्य राखिएको। यस आवधिक योजनाका लागि आर्थिक क्षेत्रका 39, सामाजिक क्षेत्रका 34, पूर्वाधार क्षेत्रका 40, लोकतन्त्र र सुशासनका 10, अन्तर सम्बन्धित 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको। यस योजनामा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक अङ्गीकार गरिएको। यस योजनामा सुख र समृद्धिका छुट्टा छुट्टै सूचक समेत निर्धारण गरिएको, जसमा सुखका 6 र समृद्धका 4 सूचक तय गरिएको। पञ्चवर्षीय योजनाले 25 वर्षे दीर्घकालीन सोच सहितका लक्ष्य समेत निर्धारण गरेको। 9 नम्बर, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। 10 नम्बर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको। 11 नम्बर, नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? धारा 18 को 4। 12 नम्बर, लिच्छवी काल र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? संस्कृत। 13 नम्बर, नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? पाल्पा, लमजुङ र तनहु। 14 नम्बर, कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? राजेन्द्र विक्रम शाह। 15 नम्बर, जग्गा धनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? मकै। 17 नम्बर, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। 18 नम्बर, धान नाच लिम्बू जातिमा प्रचलित छ भने लट्ठी नाच र तरबार नाच कुन जातिमा प्रचलित छ? थारू। 19 नम्बर, सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2019 पुस 1 गते। हाल प्रचलनमा रहेको नयाँ निशान छाप विक्रम सम्वत 2063 पुस 15 देखि कार्यान्वयनमा ल्याइएको। 20 नम्बर, बेबी नोबल भनी चिनिने जोन विट्स क्लार्क अवार्ड 2021बाट सम्मानित हुने व्यक्ति को हुन्? इर्सेया एन्ड्रुज। 21 नम्बर, I फेमिलिया भन्नाले के बुझिन्छ? पारिवारिक डिएनए को माध्यमबाट हराइरहेको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा 2021 जुनदेखि सञ्चालनमा ल्याइएको डेटाबेस। 22 नम्बर, जेनेटिक इन्जिनियरिङलाई के पनि भनिन्छ? DNA technology. 23 number, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। 24 नम्बर, नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा। 25 नम्बर, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गते। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 100, 10 र 5 दरका कागजी नोट जारी गरिएको थियो। मुलुकी खानाबाट जारी गरिएका ती नोटमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। 26 number, Guinness book of world रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27। विश्वमा भएका विभिन्न कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको। 27 नम्बर, कुन संगठनलाई युद्धको बच्चा भनी चिनिन्छ? League of Nations. 28 number, Abel award 2021 कसलाई प्रदान गरियो? एबी विडर्सन, हङ्गेरी। प्रखर क्षमता भएका गणितज्ञलाई प्रदान गरिने सो पुरस्कारको राशि झण्डै 6 लाख युरो रहेको। यो पुरस्कार नर्वे सरकारद्वारा प्रदान गरिएको। सन् 2001मा स्थापित यो पुरस्कार सन् 2003 देखि प्रदान गर्न थालिएको। पहिलो पटक यो पुरस्कार फ्रान्सका जिन पियरे सिरेलाई प्रदान गरिएको। 29 नम्बर, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? सन् 2021 जुलाई 8। 6 सदस्यीय यस संगठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र नेपाल, बंगलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका। गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस संगठनको स्थापना भएको। 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालय रहने। 30 नम्बर, अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? जुलाई महिनाको पहिलो शनिबार। सन् 2021 को नारा रिबिल्ड बेटर टुगेदर। आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। यहाँलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।